श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र विक्रम सम्वत 2082 सालमा यी पाँच राशिले यी उपायहरू अवश्य नै गर्नुहोला। सम्पूर्ण उपायहरू मैले लिएर उपस्थित भएको छु। किन यी पाँच राशिको लागि मात्रै गर्ने भन्ने विषयहरू रहेको छ। 2082 सालमा शनि साढे सातीको दशा र अढैयाको दशा प्रारम्भ हुँदैछ। 2082 साल लागिसकेपछि मकर राशि, कर्कट राशि र वृश्चिक राशि शनिको पनौती, शनिको दृष्टि, शनिको जेल या बन्धनबाट मुक्त हुँदैछन्। र यसैगरी अब नयाँ प्रारम्भ भनेको मेष राशिलाई पहिलो चरण साढे सातीको दशा प्रारम्भ हुँदैछ र यसैगरी दोस्रो चरणकोमा मीन राशिलाई रहेको छ, तेस्रो चरण अन्तिम चरण कुम्भ राशिलाई रहेको छ। यसैगरी यहाँ अब नयाँ सुरुवात हुने सिंह राशिलाई अढैयाको प्रारम्भ हुनेछ र यसैगरी धनु राशिमा पनि अढैयाको प्रारम्भ हुनेछ। यस्तो परिवेश परिस्थितिमा यी पाँच राशिले यो शनिसँग सम्बन्धित यी उपायहरू अवश्य गर्नुहोला। घरमा धन धान्य सुख समृद्धि सफलता अवश्य नै प्राप्ति गर्नुहुनेछ। भाग्य चम्कनेछ, करोडौँ अरबौँ रुपियाँको लाभहरू पनि प्राप्ति हुनेछ। मैले बताए अनुसारको उपायहरू लिएर गर्नुभयो भने तपाईँको भाग्य नै परिवर्तन हुनेछ। अनेक प्रकारका सुख र शान्तिहरू समृद्धिहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, चाहे जस्तै फलको प्राप्ति हुनेछ। यस कारणले गर्दा पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, यी उपायहरू गर्न नबिर्सनुहोला। र पाँचवटा राशिलाई विशेष गरेर शनिको प्रभाव रहेका कारणले साल 2082 सालमा पहिलो राशिमा मेष राशि रहेको छ। मेष राशिका व्यक्तिलाई 2082 सालमा हामीले समग्रमा हेर्दाखेरि शनिको प्रभावले तपाईँको विभिन्न क्षेत्रमा नराम्रो प्रभाव पार्न सक्छ, जसका कारणले गर्दाखेरि म मेष राशिबाटै सुरुवात गर्छु। नयाँ साल 2082 सालको तपाईँहरूलाई पहिला त हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना र नव सालको पनि शुभकामना। दुर्गा माता दाहिने भएर हजुरको परिवारमा हजुरमा सदा कल्याण गरून्, रक्षा गरून्। मेष राशिलाई 2082 साल शनि तपाईँको लागि दशमेश र आयसको मालिक भएर व्यवहारमा गएर गोचर गर्दैछ, किनकि यो शनि तपाईँको लागि पहिलो चरण हो, साढे सातीको दशा सुरुवात हुँदैछ, जसका कारणले यहाँ शनिको दृष्टि पूर्ण तपाईँको षष्ठम भावमा छ, सातौँ दृष्टि नवम भावमा दृष्टि छ। यसले केही यात्राको योगहरू बनाउन सक्ला, विदेश यात्राको योग बनाउन सक्ला, विदेशबाट लाभ गराउन सक्छ, केही मनोकामना र इच्छाहरू पनि पूर्ण गर्न सक्छ, अत्याधिक खर्च गराउँछ, अनेक प्रकारका विवादहरू गर्न सक्छ, आम्दानीका स्रोतहरू बढेर जानेछन्, तर खर्चमा ध्यान दिनुपर्छ। स्वास्थ्य समस्याहरूको जन्म लिन्छ, आँखाको जलनहरू हुन सक्छ, आँखाको समस्या हुन सक्छ, पानी आँखाबाट बग्ने समस्याहरू हुन सक्छ र चोटपटकहरू लाग्न सक्ने देखिन्छ, एक्सिडेन्ट दुर्घटना अपरेसनका समस्याहरू पार्न सक्छ। त्यसकारणले विदेशी सम्पर्कसँग जोडिएर या बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीसँग जोडिएर काम गर्नको लागि भने राम्रो बनाउन सक्छ, विदेश जानेको सपना पूर्ण गर्न सक्छ, तर चाहिँ अनेक प्रकारका समस्याहरू बीचमा आउन सक्छन्। जब शनि साउनबाट मङ्सिरसम्ममा वक्री हुनेछन्, त्यस्तो अवस्थामा अत्याधिक समस्याहरू बढ्ने भएका कारणले सावधानी र होसियारी अपनाउनु पर्ने योगहरू छ। केही आरामदायक भने हुन सक्छ। शनिबारको दिनमा विशेष गरेर हनुमान बजरङ्ग बाणको पाठ गर्ने। अब मैले सानो उपायहरूको बारेमा भन्दैछु। 2082 सालमा जति पनि पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो पाँच राशिका लागि मैले उपाय बताउँछु तपाईँको लागि। अन्तमा गएर भिडियो अन्तसम्म हेर्नुहोला। त्यसपछि दोस्रो राशिमा परेको छ साढे सातीको दशा। अब दोस्रो राशि रहेको छ मीन राशि र कुम्भ राशि छन्। पहिला कुम्भ राशिको बारेमा कुरा गर्छु म। कुम्भ राशिका व्यक्तिलाई साढे सातीको दशा 2082 सालमा तपाईँको अन्तिम चरण रहनेछ कुम्भ राशिलाई। कुम्भ राशिका व्यक्तित्वहरूलाई जीवनमा तपाईँको यो साढे सातीको अन्तिम चरण प्रारम्भ भएर तपाईँको शनि चतुर्भाव अष्टमेश भएर तपाईँको लागि अब एकादश भावमा पूर्ण रूपमा दृष्टि रहनेछ। यसले धनसँग सम्बन्धित, शिक्षा क्षेत्रसँग सम्बन्धित तपाईँको लागि विभिन्न केही कठोर शिक्षामा सङ्घर्ष, बाधाहरू, अवरोधहरू, धन सञ्चय गर्न, धन बचत गर्न, तपाईँको लागि धनको प्राप्ति गर्न केही सफलता दिन्छ। केही विदेशबाट धन सम्पत्ति, केही बहुराष्ट्रिय कम्पनी, अन्तर्राष्ट्रिय कम्पनी, विदेशमा गएर धन सम्पत्ति आदि जोड्ने अवसरहरू प्राप्त गर्न सक्छ, धन सञ्चय गर्न सक्छ, परिवारमा उतार चढाव ल्याउन सक्छ, कुटुम्ब परिवारमा केही सहजता बनाउन सक्छ, चल अचल सम्पत्ति या केही त्यस्ता सम्पत्तिको बारेमा केही लाभ गर्न सक्छ, केही अप्ठ्यारा परिस्थितिहरूको निर्माण गर्न सक्छ र केही अवरोधहरू पनि ल्याइदिन सक्छ। अनेक प्रकारका तपाईँले सामना गर्नुपर्ने अवस्था 2082 सालमा विशेष गरेर देखाउँछ यस कुम्भ राशिका व्यक्तिलाई। कुम्भ राशिका व्यक्तिले पनि यो वर्ष धेरै नै होसियार हुनुपर्ने शनिका कारणले छ, किनकि अन्तिम छोड्दो शनि छ र अनेक प्रकारका समस्या स्वास्थ्यदेखि लिएर अनेक प्रकारको बेचैनीहरू, मन या जुबान तपाईँको लागि तितोपनहरू यहाँ आउन सक्छन्, जसका कारणले आम्दानीहरू बिग्रन सक्छ, परिवारमा खर्चहरू बढ्न सक्छ, जीवनसाथीको समस्याहरू हुन सक्छ। विभिन्न यो झन् साउनबाट मङ्सिर बेलासम्मको समयमा तपाईका लागि खुब तपाईको मेहनत गर्नुपर्ने, मेहनतद्वारा मात्र धन सम्पत्ति कमाउनुहुन्छ भनेर देखिन्छ, नत्र अनेक प्रकारका बाधाहरू छन्। र अर्को तेस्रो राशि रहेको छ मीन राशि। म सर्टकटमा जान्छु र विधिहरूतिर जान्छु, तपाईले भिडियो अन्तसम्म हेर्न नभुल्नुहोला, छुटाउनु भयो भने पश्चाताप हुन सक्छ। मीन राशिका व्यक्तिलाई विशेष गरेर शनिको दोस्रो चरण चल्छ। प्रभावशाली शनि महाराजका कारणले तपाईको लागि शनिले तपाईको राशिमा प्रवेश गर्दैछन्, जसका कारणले तपाईको तेस्रो भावमा पनि पूर्ण रूपमा दृष्टि छन्। प्रेम जीवनमा पनि यसले केही मधुरता बढाउन सक्छ, उतार चढावका स्थितिहरू ल्याउन सक्छ, स्वास्थ्यमा समस्याहरू ल्याउन सक्छ, बाधाहरू ल्याउन सक्छ, अनेक प्रकारका सम्बन्धहरू बिग्रन सक्छन्, घर परिवारमा तनावको स्थिति हुन सक्छ। मीन राशिका व्यक्तिलाई व्यापार व्यवसायसँग सम्बन्धित केही लाभहरू प्राप्ति गरे पनि दीर्घकालीन अवधि लगानीकर्ताहरू योजनाहरू बनाएर तपाईँ अगाडि बढ्नुपर्छ। नोकरी, व्यापार, व्यवसाय, समझबुझहरू अगाडि बढ्नुपर्छ। तपाईँको लागि तनावको स्थितिहरू हुन सक्छ, मानसिक तनावहरू हुन सक्छ, शारीरिक समस्याहरू बढ्न सक्छन्, उतार चढावको स्थितिहरू समाधानी अपनाउनु पर्ने हुन्छ। साथमा चाहिँ तपाईको लागि केही लाभदायक, केही उन्नति, केही प्रगति हुन सक्ने सम्भावना भने देखिरहेका छन्। साथमा चाहिँ तपाईको लागि 2082 साल यो शनिको पनौती मीन राशिलाई दोस्रो, तपाईको शिरमा शनि प्रवेश, कुम्भ राशिलाई अन्तिम चरण र यहाँ मेष राशिलाई पहिलो चरण, यसरी सुरुवात हुँदैछ। अब यहाँ चाहिँ अर्को राशि अढैयाका दशामा चाहिँ सिंह राशि छ। सिंह राशिका व्यक्तिहरूलाई शनि षष्ठम र सप्तम स्थानको मालिक भएर अष्टम भावमा प्रवेश गर्दैछ। यसका कारणले अनेक प्रकारका रोग, कष्ट, भय, पिसाब, पत्थरी, स्टोन, पित्त, गुदा आदि समस्याहरू, परिवार दाँत घाँटी समस्या, परिवारमा तनावहरू, यी विभिन्न लामो रोग बिमारहरू उत्पन्न गर्ने, सानातिना बिमारहरू उत्पन्न गराउने, तपाईँको लागि अनेक प्रकारका चोट बिमार, दुर्घटना, रोग बिमारहरूको वृद्धि गर्ने, तपाईँको ऊर्जा कम गराउने, यसै गरी विभिन्न बिमारबाट लड्ने शक्तिहरूको प्राप्ति गर्नका लागि तपाईँले चाहिँ विभिन्न शनिको स्वस्ति शान्ति गर्नुपर्छ। यसले कोर्ट कचहरी मामलामा केही सफलता दिलाउला, तर भए खर्च अत्याधिक गराउन सक्छ, अप्रत्याशित बढोत्तरी गराउन सक्छ, ससुराल पक्षबाट केही राम्रो उन्नति प्रगति गराउला विभिन्न विराजमान रहेका कारणले। साथमा चाहिँ तपाईँको जीवनमा उतार चढावमा शान्त तरिकाले आफू अगाडि बढ्नु पर्यो, धैर्यता राख्नु पर्यो। तपाईँको जीवनमा एकदमै अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ र पुसदेखि साउनदेखि पुससम्मको समयमा अलिकति उतार चढावहरू बढी आउँछन्, त्यसमा ध्यान दिनुपर्ने हुन्छ। अब त्यसै गरी अर्को धनु राशि रहेको छ। धनु राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनी, 2082 सालमा शनि चाहिँ तपाईँको लागि अढैयाको प्रभाव हुँदैछ। शनि तेस्रो र दोस्रो स्थानको मालिक भएर तपाईँको चतुर्थ भावमा प्रवेश गर्दैछ। यसले चाहिँ तपाईँलाई चाहिँ यो बेलामा चाहिँ धनु राशिका व्यक्तिहरूलाई शनि अढैया, शनिको पनौती तपाईँको लागि घर बदल, घर स्थान परिवर्तन, जागिर परिवर्तन, जग्गा जमिन लिने आदि कामको सिलसिला, वर्तमान समय तपाईँका विभिन्न इन्भेस्टहरू गर्ने, पारिवारिक जीवनमा केही परेशानीहरू, बाधाहरू, अवरोधहरू, स्वास्थ्य समस्याहरू आदि आउन सक्ने योगहरू छन्। तपाईँको केही सफलता प्राप्ति गराउन सक्छ, केही मेहनत गराउन सक्छ, कोर्ट कचहरी, मुद्दा मामिला आदि विजय, सफलता, खुसी, सुख, शान्ति केही पार्न सक्छ। तर चाहिँ धेरै कुरामा स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। जीवन केही अनुकूल हुन सक्ने योगहरू छन्, केही अनुशासनमा रहनुपर्नेछ। यो गोचरले चाहिँ तपाईँलाई सफलता उन्नति देला, केही उतार चढाव पनि देला। तर चाहिँ यहाँ के छ भन्दाखेरि यो जुलाई तपाईँको साउनदेखि मङ्सिरसम्ममा छातीको समस्याहरू, रोग प्रतिरोगहरू, बिमारहरू, पेटका समस्याहरू, परिवारमा समस्याहरू अनेक प्रकारको त्यस्तो वृद्धि गर्न सक्ने भएका कारणले जोगिएर कार्य गर्नुपर्ने स्थिति देखिएका छन्। र अब मैले तपाईँलाई उपायतिर जाँदैछु, सानो उपाय अपनाउनु होला। यी पाँच राशिका लागि शनि र मकर राशिका, शनि चाहिँ मकर राशि र कुम्भ राशिका मालिक हुन्। पुष्प नक्षत्र, तिष्य नक्षत्र, अनुराधा नक्षत्र र भाद्र नक्षत्रको स्वामी हुन् शनि ग्रह। यस गोचरलाई चाहिँ अशुभ दृष्टि ग्रहका रूपमा लिने गरिन्छ। 2082 साल यी पाँच राशि शनिको प्रभावित हुँदैछन्। यी व्यक्तिहरूले, पाँच राशिका व्यक्तिहरूले मैले बताए अनुसार यदि तपाईँले गर्नुभयो भने तपाईँको जीवनमा करोड अरबपतिहरू कमाउन सक्नुहुन्छ। पैसाहरू शनिको दृष्टि खराब हुन्छ भन्ने मान्यता छ। त्यसले प्राकृतिक रूपमा शनिचरको महाग्रहको महादशाको प्रभाव रहेका कारणले विभिन्न मनुष्यहरूले जीवनमा सङ्घर्ष, कडा परिश्रमले भरिएको अवधि भोग गर्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँलाई झुटा आरोप लाग्न सक्छन्, शत्रु लाग्न सक्छ, मुद्दा मामिला यी पाँच राशिलाई। त्यस कारणले बुद्धि पक्षमा मलिन हुन सक्छ, बुद्धि भ्रष्ट हुन सक्छ, दृष्टिविहीनसँगको व्यक्तिसँगको सङ्घर्ष, घरमा आफू मुनिका सदस्यको कमजोरी स्थिति, स्वास्थ्य समस्या, अभिभावक चौपायामा मानहानि, नोक्सानी, विरोधहरू, मित्रहरू पनि शत्रु भइदिने, जालसीहरू आदि समस्याबाट पीडित हुनुपर्ने। कुण्डलीमा शनिचर ग्रहको कारणले महादशाको समयमा उल्का योगिनी दशा अवधि छ भने जसले तपाईको लागि शनि ग्रहको उपासना आराधना गर्नु राम्रो हुनेछ। यस्तै गरी तपाईको लागि जन्म कुण्डलीमा शनि शुभ प्रभाव बढाउन तपाईले विभिन्न विधिहरू गर्न सक्नुहुन्छ। अशुभ निवारणहरूका लागि यो विधिहरू अपनाउनु भयो भने राम्रो हुन्छ। र यसै गरी शनिबारको दिनमा झिसमिसमा नै बिहानै उठ्ने, पिपलको रुखमा गई तपाईले तिलको तेल प्रयोग गरी, तोरीको तेल प्रयोग गरी दियो बाल्दिने, 7 पटक परिक्रमा गर्ने, सूर्यदेवलाई जल चढाउने र यसै गरी तपाईले पिपलको रुखमा परिक्रमा गरी शुद्ध जल, दुध, चिनी, मह आदि गरेर त्यहाँ चढाउने। शनिबारको दिनमा फलाम, छाला, यसै गरी तपाईँको लागि काठबाट बनेका निर्मित वस्तुहरू, कुनै पनि वस्तुहरू तपाईँले त्यहाँ दान गर्ने, किसिम विभिन्न निर्मित कुनै तेलहरू दान गर्ने, खाने तेल, पेट्रोल पम्प, पेट्रोलियम पदार्थहरू यो दिनमा नकिन्ने, शनिबारका दिनमा कपाल नकाट्नु, नखैरनु, दारी नङ नकाट्नु होला। कुनै पनि नीच जाति या अन्य जोगीलाई या तोरी सरसिमहरू यो 2082 सालमा यी पाँच राशिहरूले गर्नुपर्दछ। कुनै नीच जाति वा जोगीलाई तोरी वा सरसिम दान गर्यो भने यसले चाहिँ शनिको प्रभाव कम भएर जान्छ। कुनै मागन्ते भिखारीहरू, यसै गरी खुट्टा खुम्चाने, खुट्टा अपाङ्ग, यसै गरी ब्रह्माण्डलाई कालो मासको दाल पकाएर फलामका कटोरी या स्टिलका कटोरीमा दान गर्यो भने पनि यो विशेष गरेर 2082 साल यी पाँच राशिलाई शनिको प्रभावबाट मुक्त प्राप्त हुन सक्नुहुनेछ। कुनै पनि गुनासो या पोख्ने या सहयोग माग्ने आयो भने कुनै पनि कुरा सुनेर त्यसको आह्वान सहयोगहरू प्रदान गर्नुपर्छ। कोही गुनासो गर्दै रोएमा त्यसका आँसु आफ्ना हातले पुछिदिएमा पनि शनिचर अति प्रसन्न हुनेछन्, तपाईँको लागि वरदान प्रदान गर्नेछन्। कुदृष्टि राख्ने छैनन्। कसैलाई दिएको वचन वा कुनै देव स्थलमा गरेको भाकलहरू तुरन्त पुरा गर्यो भने पनि तपाईँको जीवन चम्कनेछ। घर बनाउँदा कालो मार्बलको प्रयोग गर्नुहोला। शनिको महादशामा वा साढे सातीको समय चलिरहेको छ भने ग्रहको थप ऊर्जा प्राप्ति गर्न दिनपिच्छे काग, गिद्ध, गहुँ, भुसिया, कुकुरहरू खानेकुराहरू प्रदान गरेमा छोराछोरी, नोकर चाकर, भाइ बहिनीलाई मिश्री, चक्लेट आदि गुलियो चिजहरू बाँडीमा तपाईँको लागि शनिबाट तपाईँको लागि सुफलको प्राप्ति हुनेछ। प्रत्येक शनिबारको दिनमा कक्ष अनुसार कालो चिजबिज जम्मा गरेर पारेर जोगीलाई वा कुनै मठ मन्दिर अथवा शनिबारको दिन शनिको मन्दिरमा गई दान गरेमा पनि शनिबाट यी पाँच राशिले सुफलको प्राप्ति गर्नुहुनेछ। प्रत्येक वर्ष जन्म स्थिति पारेर महाशनि महामृत्युञ्जय या जन्म समयको स्थिति पारेर महामृत्युञ्जय सूत्रको पाठ 108 पटक आहुति दिएमा तपाईँको लागि रुद्री पूजा गर्नु वा कुनै देवालय गई तपाईँले कम्तीमा 10 जना दुखी गरिबहरूलाई भोजन गराएमा, पेटभरि भोजन गराएमा पनि शनिदेव अत्यन्त सन्तुष्टि भएर तपाईँलाई कृपा प्रदान गर्नेछन्, कुदृष्टिबाट रक्षा गर्नेछन्। शनिबारको दिनमा झिसमिसमा उठी स्नान आदि निर्मित भई पिपलको रुखमा जल चढाउनु, शिव स्तोत्र शनि स्तोत्रको पाठ गर्नु, शनि यन्त्र धारण गर्नु, हनुमानजीको उपासना गर्नाले पनि लाभदायक प्राप्ति हुन्छ। 2082 सालमा दिनपछि चराचुरुङ्गी माछाहरूलाई खानेकुरा प्रदान गर्ने, शनिबारको दिनमा मांसाहार नगर्ने, रक्सी चुरोट नखाने, उपवास नगर्ने, यसै गरी तपाईँको शारीरिक सम्भोग नगर्ने, व्यवहारिक उपायहरू सबै इच्छा अनुसार प्रयोग गर्न सकिन्छ। शनि ग्रहको अशुभ प्रभाव निवारणका लागि सुफल प्राप्ति निम्तिका लागि शनिबारको दिनमा शनि ग्रहको नक्षत्र पुष्प, अनुराधा, उत्तरभाद्र वा शनिको होराबाट प्रारम्भ गर्नु नै उचित हुनेछ। 2082 सालमा यी पाँच राशिका व्यक्तिका लागि शनिको आराधना गर्ने, पूजा गर्ने, रुद्र अभिषेक गर्ने, रुद्री पाठ गर्ने, चण्डी पाठ गर्ने, हवनको आयोजना गर्ने, घर या मन्दिर, मठ मन्दिर बाहिर जहाँसुकै गएर पनि मुख्य देवताको विशेष पूजा गरी नवग्रहको पूजा गर्ने र यसै गरी विभिन्न मन्त्रहरू शनिको 23,000 जप गराइदिने, दान सामग्री विधि विधान गर्ने, भगवान महामृत्युञ्जय मन्त्रको पाठ गर्ने, शनिका वैदिक मन्त्र जप गर्ने, पौराणिक मन्त्र जप गर्ने, शनि गायत्री मन्त्र जप गर्ने, शनिको तान्त्रिक मन्त्र जप गरिदिने, शनि लघु बीज मन्त्र जप गर्ने, शनि ग्रहलाई अर्घ दिने मन्त्रहरूको जप गर्ने र यसै गरी जप सङ्ख्या 23,000 पटक जप गर्ने। शनि अशुभ फल निवारणका लागि शुभ फल फलको लागि बुद्धिका लागि 2, 3, 6, 7 वा 10 या 11 तपाईँको लागि क्यारेटको नीलम रत्न तपाईँले कुनै योग्य ज्योतिष या कुनै गुरुजनको सल्लाह सुझावबाट तपाईँले धारण गरेमा पनि र यसलाई औँठी बनाई दाहिने हातको माझी औँलामा धारण गर्नाले पनि शुभफलको प्राप्ति हुनेछ। दान सामग्रीमा चाहिँ फलाम तेल, कालो तेल, तोरी वा सरसिमको तेल, कालो कपडा अनि कालो गाई आदि गहत, फलामको भाँडा, छाता, जुत्ता, भैँसी, कस्तुरी सुन, नारियल आदि कालो निलो फुलहरू यदि तपाईँले विशेष गरेर दान गरेमा पनि पाँच राशिका लागि 2082 सालमा निकै भाग्य उदय भएर तपाईँको जीवन फलिफाप हुनेछ, सोचेभन्दा राम्रो हुनेछ, उन्नति र प्रगति हुनेछ, सुख र शान्ति समृद्धिहरूको प्राप्ति भई भाग्य उदय हुनेछ तपाईँको जीवनमा। राधेश्याम हर हर महादेव भन्दै म यस राशिफलबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवान्सँग प्रार्थना गर्दै यस राशिफलबाट बिदा चाहन्छु। नयाँ साल 2025 82 सालको तपाईँको हार्दिक मङ्गलमय पनि म शुभकामना पनि टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर राधे राधे, जय शम्भु, हर हर महादेव, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।